नमस्ते, म भुवन थापा, रियल इस्टेट नेपाल भुवन थापा, सबैलाई welcome छ। आज म तपाईँलाई बिर्तामोड बजार सैनिक मोडमा भएको घर देखाउन गएको छु। कमर्सियल घर छ, एकदमै सस्तोमा आएको छ, राम्रो ठाउँमा भएको घर र कमर्सियल घर छ। 15 धुर जग्गामा बनेको घर छ। 60 फिटको यो ठुलो बाटोमा टच भएको घर जुन बिक्रीमा आएको छ, चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यो राजघाट जाने बाटो हो, ठुलो बाटो छ। बिर्तामोड सैनिक मोडमा भएको यो घर, यो देखिएको सेतो घर जुन बिक्रीमा आएको घर छ, चारवटा सटर भएको घर छ। हेर्नुहोस्, अगाडिपट्टि एभाइलेबल स्पेस छ, पार्किङको लागि, गार्डनको लागि धेरै ठाउँ छ अगाडिपट्टि। हेर्नुहोस्, पर त्यो देखिएको सेतो घर भित्रैसम्म ठाउँ खाली राख्नुभएको छ। हेर्नुहोस्, यता बिर्तामोड सैनिक मोड बजार छ, सैनिक मोड, बिर्तामोड सैनिक मोड भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। बिर्तामोड बजार सैनिक मोडमा भएको यो देखिएको घर जुन बिक्रीमा आएको घर छ। हेर्नुहोस्, अगाडि पार्किङको लागि एभाइलेबल स्पेस छ र तपाईँ यो कमर्सियलको लागि एकदमै राम्रो छ। हेर्नुहोस्, अगाडिपट्टि गाडीहरू राख्न, भेनहरू राख्न लागि स्पेस छ। देख्नुभयो, चारवटा सटर छन्, ठुल्ठुलो सटर छ चारवटा, दुईवटा कोठा बराबरको एउटै सटर छन्। र माथि छवटा कोठा छ। तल पुरै सबै भाडा दिएर माथि बस्न पनि सक्नुहुन्छ, अथवा तल होलसेल डिलरहरू पनि गर्न सक्नुहुन्छ, आफैले पनि गर्न सक्नुहुन्छ, अथवा तल भाडा लगाएर माथि बस्न मिल्ने खालको कमर्सियल घर खोजिराख्नु भएको छ भने, बिर्तामोडमा कमर्सियल घर खोजिराख्नु भएको छ भने भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, राम्रो घर छ। यता उत्तरपट्टि पनि बाटो छ, 20 फिटको बाटो छ उत्तरपट्टि, र पूर्वपट्टि 60 फिटको ठुलो हाइवे छ। हेर्नुहोस्, यो देखिएको घर जुन बिक्रीमा आएको घर छ, चारवटा सटर छन्। हेर्नुहोस्, यतापट्टि दुईवटा सटर छ, अरू ठुल्ठुलो सटर छ, दुईवटा कोठा बराबरको सटर छ। टोटल छवटा कोठाको डिजाइन भएको घर हो तल्लो तलामा, र माथि पनि छवटा कोठा छ। टोटल 12वटा कोठा भएको घर। उहाँले अहिले 10वटा कोठा मात्रै बनाउनु भएको छ र 3वटा टोयलेट बाथरुम छ। म तपाईँलाई भित्र कोठाहरू पनि सबै देखाइदिनेछु र यहाँसम्म आउने बिर्तामोड बजारदेखि नै यहाँसम्म कसरी आउने त्यो पनि तपाईँलाई म देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला, कोहीले कमेन्ट नगर्नु होला। भिडियो अन्तिमसम्म हेर्नु भने बुझिहाल्नुहुन्छ, सबै डिटेल्स दिएको छु भिडियोमा, तपाईँले सबै डिटेल्सहरू पाउनुहुन्छ। डाइरेक्ट घरधनीसँगै डिल गरेर लिनुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, ठाउँ छोडेर सबैतिर ठाउँ छोडेर बनाउनु भएको छ। देख्नुभयो, सिँढी पुरै मार्बलहरू लगाएर राम्रो गरेर बनाउनु भएको छ। दुईवटा कोठा बराबरको एउटै सटर छ। देख्नुभयो, दुईवटा ठुल्ठुलो सटर र दुईवटा मिडियम सटरहरू गरेर चारवटा सटर छन्। छवटा कोठाको डिजाइन भएको घर हो। टोयलेट बाथरुम पनि छ यता। अब तपाईँलाई म माथि गएर देखाइदिनेछु। सिँढी पनि राम्रो छ र चलेको भन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। पैसाको आवश्यकताले गर्दा उहाँले एकदमै सस्तोमा दिएको भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर हेर्नु होला, जस्ताको त्यसै देखाइदिइरहेको छु। हेर्नुहोस्, फ्लोरहरू पनि सबै मार्बल टालीहरू लगाउनु भएको छ। देख्नुभयो, ठुलो छ लिभिङ रुम, यता किचन, यता दुईवटा टोयलेट बाथरुम छ। यता पूजा रुम छ, पूजा रुम पनि ठुलो छ। हेर्नुहोस्, ठुलो छ पूजा रुम, पूजा रुम बराबरकै पूजा रुम छ। यता किचन, किचनबाट पनि बाहिर जाने ठाउँ छ, किचन डाइनिङ। तर म बाहिरबाट पनि देखाइदिनेछु। घर छवटा कोठा छ माथि। हेर्नुहोस्, अगाडिपट्टि हाइवे, राजघाट र गोलघाट जाने बाटो हो। बिर्तामोड बजार, यो अगाडिदेखिको सैनिक मोड हो। मेची आँखा हस्पिटल यो नजिकै छ, यहाँबाट देखिन्छ। मेची आँखा हस्पिटल पनि नजिकै, स्कुल कलेज बजार चोक सबै थोकको सुविधा भएको बजारमै भएको घर। त्यो सिटिङ रुमबाट एक्जिट डोर, र म यहाँबाट फेरि देखाइदिनेछु भित्र गएर। राम्रो घर छ। हेर्नुहोस्, बरन्डामा पनि पुरै टालीहरू लगाउनु भएको छ, फ्लोरहरू एकदमै राम्रो छ घर। र यो दुईवटा एकपट्टिको बाथरुम मात्रै छ, अगाडि टोयलेट मात्रै छ। यता बाथरुम देखाइदिनेछु। कोही टोयलेट बेसिनहरू हेर्नुहोस्, एकदमै राम्रो छ। तर म जस्ताको त्यसै देखाइदिइरहेको छु। भिडियोलाई सबैले लाइक गरिदिनु होला। हेर्नुहोस्, यता बेडरुम टोटल छवटा रुम छ। यता अर्को पनि बेडरुम छ, यता अर्को पनि छ रुम। टोटल छवटा रुम, सेकेन्ड तलामा छवटा रुम छन्। अब तपाईँलाई म माथि गएर देखाइदिन्छु। सिँढीहरू पनि राम्रो छ।
माथिबाट वरिपरिको दृश्य देखाइदिएर तपाईँलाई म बिर्तामोड बजारदेखि नै यहाँसम्म कसरी आउने त्यो पनि देखाइदिन्छु। डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा छ, डाइरेक्ट कल गर्नु होला, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस् माथि रडहरू देख्नुभयो, ठुलो स्पेस छ, 15 धुर जग्गामा बनेको यो घर छ, ठुलो घर छ। टोटल 12वटा कोठाको डिजाइन भएको घर हो। अहिले 10वटा कोठा मात्रै छ, दुईवटा सटर ठुल्ठुलो कोठा भएको हुनाले 10वटा कोठा छ र 3वटा टोइलेट बाथरुम छ। यता बिर्तामोड बजार सैनिक मोड, यता परदेखिको आँखा हस्पिटल, मेची आँखा हस्पिटल, स्कुल कलेज बजार चोक सबै थोकको सुविधा भएको राम्रो ठाउँ भएको यो घर चाहिँ। यता दक्षिणपट्टि यो राजघाट जाने बाटो हो, ठुलो बाटो, र उत्तरपट्टिको बाटो पनि 20 फिटको बाटो छ। सबै कुराको सुविधा भएको ठाउँमा अब तपाईँलाई म बिर्तामोड बजारदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिन्छु, सबै डिटेल्स पनि भनिसकेको छु। अनि चाहिँ बिर्तामोड बजार, नेपालको कुनै पनि ठाउँबाट तपाईँ बिर्तामोड बजार आउनुभयो भने बिर्तामोड बजार मुक्ति चोकबाट हामी दक्षिणतर्फ जान्छौँ। काकरबेतर्फबाट आउनुभयो भने अथवा काठमाडौँतर्फ आउनुभयो, कुनै पनि ठाउँबाट आएर बिर्तामोड बजार मुक्ति चोकबाट दक्षिणतर्फको बाटो, यो बाटो सैनिक मोड भनेर आउनुभयो भने सैनिक मोडमै भएको घर छ। हेर्नुहोस्, बिर्तामोड नगरपालिका कटेपछि अगाडि आएपछि सैनिक मोड आउँछ, सैनिक मोड हो। लगभग 1 किलोमिटर आएपछि सैनिक मोड आउँछ। पूर्वपट्टि भद्रपुर जाने बाटो हो। अब हामी यो सिधै दक्षिणपट्टि नै लगभग 200 मिटर, सैनिक मोडबाट लगभग 200 मिटर अगाडि आएपछि घर देखिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। पूर्व मोडा भएको घर छ। यो बाटो राजघाट गोलघाट जाने बाटो हो। हेर्नुहोस्, अगाडि घर देखिहाल्नुहुन्छ। यो घर जग्गा झापा बिर्तामोड 3 नम्बर सैनिक मोडमा छ। हेर्नुहोस्, यो देखिएको घर कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। 15 धुर नम्बरी जग्गा बनेको, 30 फिट मुख, 92 फिट लम्बाइ भएको, पूर्वपट्टिको बाटो 60 फिटको बाटो छ र उत्तरपट्टिको बाटो 20 फिटको बाटो छ। 12वटा कोठाको डिजाइन भएको घर, 4वटा ठुलो सटर र 6वटा माथि कोठा भएको, 3वटा टोयलेट बाथरुम भएको घर जग्गा सबैलाई 1 करोड 80 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसो भने एकदमै राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँले डाइरेक्ट घरजनालाई नै कल गर्नु, स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु, गर्नुहोला। सबै कुरा बुझेर आफैले डिल गरेर लिनु होला। दाममा उहाँले राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। Thank you so much. Like गरेर च्यानल सब्सक्राइब गरेर नभुल्नु होला। Thank you.